नमस्ते, सेवा झोरले लासो फ्याफुल्ला सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। नमस्के भएछ गाइज। फर्स्ट टाइम भ्लग जोइन हुँदैछु। म चाहिँ कल्पना थापा मगरको भ्लगदेखि बोल्दैछु। यसमी पुष्प थापा मगर सबैजनालाई चिन्नुभयो होला, प्लस मेरो योभन्दा अगाडिको डान्स हेरेर। अनि म चाहिँ के भन्न चाहन्छु भने आज चाहिँ हाम्रो बारीमा क्रिम प्लस मास गर्ने दिन हो। त्यसमा चाहिँ लगभग हुन्छ होला छ सातजना खेतलाहरू। मगरको बोली यस्तै हो, so don't judge my voice guys. And हामीले चाहिँ आज खेतालीहरूलाई के के खाजा दिन्छौँ त त्यो पनि देखाउने छु। कृपया तपाईँहरूले चाहिँ नछुटाइकन लास्टसम्म हेरिदिनु होला। चाहिँ नेपाल सर।
साथीहरू, मेरो बहिनीले हेर्नु बाहिर मेला जानको लागि निस्किँदैछ। म चाहिँ यहाँ भिडियो गर्दैछु। हेर्नु अहिले यता आउँछ त्यसको। के हो?
चुप। के गर्यो? एउटा पन्जा सिलाउन 1.5 घन्टा लाग्यो होला कि कमसेकम। आमा त्यो चस्मा लगाएर सिलाइदिए हुँदो नि, त्यो चस्मा के गर्न ल्याए हुँदो? अझ हजारजनाको मान्छे पछाडि बसेर लाइन गरी गरी ल्याएको। जानु हो बारीतिर अब।
मेरो पुष्पाको पुष्पाको लगाइ हेर्नु न, बारीमा जान लागेछ कि त्यो।
कस्तो मोती देखेको हेर्नु। माया रेलै सरर, जाऊ माया दारे काजी। आया, साँच्ची लडे यार।
मेरो आजको भिडियो, आजको भ्लग चाहिँ मेरो बहिनीले स्टार्ट गरेको छ। म चाहिँ अझै थिइनँ।
कालीबुढी।
अब हामी जाँदैछौँ बारीमा, क्रिम प्लस के भन्छ बोडी मासु गोड्नको लागि। अब हामी जानुपर्छ यसरी। घाम लागेको छ नि त। Let's go baby.
ल गाइज, अब चाहिँ हामी जान लाग्यो। हामी चाहिँ निस्किसक्यौँ। कल्पनाजी अगाडि हिँड्दै हुनुहुन्छ अनि म चाहिँ पछि पछि, तिमी अघि अघि म चाहिँ पछि पछि भन्ने गीत तपाईँहरूले सुन्नुभएको होला। म चाहिँ यहाँ छु तपाईँहरूको सामु है त।
सो साथीहरू, अब हामी जाँदैछौँ बारीतिर। आउँदै हुनुहुन्छ हाम्रा बहिनी। अनि यो सबै हाम्रो खेतालीहरू हो। अनि म चाहिँ यता यता छु। हाम्रो भागर गाउँ चाहिँ यस्तो छ। सरर। हँ? यो चाहिँ हाम्रो माइती भागर गाउँ हो। हामी जाँदैछौँ। पारी त्यो डाँडा देखेछ नि, पारी हो, त्यो डाँडामा पुग्ने हो। हाम्रो भागरको स्कुल पनि छ। यस्तो वन जङ्गलको बिचमा यति ठुलो फाँट छ। थकै लागिसक्यो साथीहरू। कतिखेर पुग्ने बारीमा? अन्त पुष्प पुतली यता हिँड्दैछ।
गाइज, यो झोलाभरि खेतालीहरूलाई खाना खाजा है।
जानुपर्छ ओह्रालै ओह्रालो, अनि फेरि हो त्यो खोला तरेर हो त्यो डाँडा देखेछ नि, हो त्यो डाँडा मुनि पुग्नुपर्छ साथीहरू। यस्तो हो वहाँ पुग्नुपर्छ। आया, मम्मीहरू त सबै अगाडि गइसक्नु भएछ। साथीहरू, म एकछिन यता भुलेको त सबै बाटो काटिसक्यो है। म एक्लै भए त सबै उहाँ पारी पारी उहाँ उहाँ पुगिसक्यो। म एक्लै त बाटोमा। यहाँ यो पुल पनि छ, यो पुल। यो त यहाँ लुकेर बसेको रहेछ, हेर्नु न। हेर्नु त बाउलाई। म अनि यो पुल यसो टरेर जानुपर्छ भन्दै यो त यहाँ लुकेर बसेको रहेछ। मम्मीहरू रहेछ वहाँ पुगेको।
हेर्नु हेर्नु तर्साएको यो बाँदरनीले।
म एउटा फोटो खिच्दैन।
यस्तो पुल तरेर जानुपर्छ साथीहरू। यो चाहिँ क्याङ्दी खोला हो।
मम्मी उहाँ पुगिसक्यो। मेरो हातमा देखा त। ओ देख्नु, मेरो औँला देख्नुभयो गाइज? ओ यो सिधा हेर्नु त, यो पिङ्क कलरको छाता ओढेको चाहिँ हाम्रो यहाँ हो है।
अनि मेरो स्वर चाहिँ कस्तो कस्तो आयो होला है, माइन्ड नगर्नु। एकदमै घाँटी दुखेको छ, टन्सिल भएको छ क्या, मेरो घाँटी एकदमै दुखेछ रुगाले। अहिले अस्ति अस्ति रुगा लगाएको थियो मलाई टन्सिल। यहाँ माछा पनि मार्दै हुनुहुन्छ हाम्रो भेनाले। भेना भेना खै देखाउनु त। ओ my God, हेर्नु न कति ठुलो माछा। खै माछा देखाउनु त। हेर्नु त कति ठुलो हो साथीहरू। ओ ए कति ठुलो माछा मारेको क्याङ्टी खोलामा। यस्तो क्याङ्टी खोला हो यो चाहिँ, एकदमै माछा पाइन्छ के। कति माछा मार्नुहुन्छ हाम्रो घरतिरको ठुल्बा कान्छाबाहरू भेनाहरूले कति धेरै माछा मार्नुहुन्छ। यसलाई फेरि फोटो फोटो खालि फोटो खिच्नु पर्ने अरे, यो थोप्रा न सबै प्रेमका चोपडा।
दिदी आइफोन भएको मौकाको फाइदा उठाउनु पर्यो हो कि नै गाइज भन्नु त ल।
आइफोन भयो भनेर फोटो खिच्ने खिच्ने खिच्ने, मेरो मेमोरी नै फुल भइसक्यो भने खालि फोटो खिच्ने अरे। घरबाट निक्लेदेखि फोटो खिच्ने फोटो खिच्ने भनिरहेको छ साथीहरू। मेरो स्वर चाहिँ एकदमै अप्ठ्यारो भएको छ मलाई बोल्न पनि, स्वर पनि अर्कै सुनेको छ होला नि। गाइज उकालो, अब उकालो यस्तो उकालो उक्लेर जानुपर्छ साथी। आमा माथितिर उक्लेर भने झन् तलतिर मात्रै झर्छ हौ खुट्टा पनि। हाम्रो बहिनी चाहिँ अगाडि हिँड्दैछिन्। आया मेरो त खुट्टा गलेर हिँड्नै सक्दिनँ कि, यिनीहरू ताप्पटा भएको छ कि, सबैजना कहाँ कहाँ पुगिसक्यो, म त छोडिदिएको छोडिदिएको गर्छु। हाम्रो मम्मीहरूले चाहिँ यहाँ कुरेर बस्नुभयो रहेछ मलाई चौतारीमा। भाइहरू नि आयो हो भिडियोमा।
है
ए भाइहरू नि गिटार बजाउँदै बसेको रहेछ।
भयो सुरु सुरु 200
हाम्रो बहिनीले हाम्रो मम्मीहरू यता कुरेर बस्नुभयो रहेछ। हाम्रो खेतालीहरू। उहाँ पारीबाट आएको हामी होइन, उहाँ पहिरो छ नि उ त्यो घरै घर देखेको चाहिँ। वहाँबाट यहाँ आइपुग्यो। के अरे भाउजू, के गरे भाउजू? सीता सीता गएर आयो नि रे, आउने मम्मी। यो हो किमल डाँडा। पाटी बुढी पाटी बुढी पाट्न बसेछ यतातिर। यो चाहिँ किमल डाँडा हो। हामी जाने हो खतितार। खतितार भन्ने ठाउँमा हामी गइन्छ। मेरो मम्स हामी त यस्तो कोन्द्रा कोन्द्रा पनि पछाडि जानुपर्छ साथीहरू। हेर्नु न यस्तो कोन्द्रा बाटो। मम्मी थाक्यो थाक्यो। हेर्नु न यस्तो,
हामी त झन् एकदम उज्यालो बदलेको
हेर्नु त कस्तो बाटो,
झलल्लै बत्ती बाल्नै नपर्ने गरेर आएको छौँ है।
झलल्ल बत्ती बाल्नै नपर्ने गरी।
ल है गाइज, हामी त एकदम उज्यालो झलल्लै बत्ती बल्यो होला। मोबाइलमा आँखा पनि टिप्यो होला हाम्रो अनुहारमा।
फाइनली साथीहरू, फाइनली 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 कति धेरै बाटो हिँड्दा हिँड्दा हामी आइपुग्यौँ हाम्रो बारीसम्म। ए साथीहरू, बारी हो त्यहाँ त्यो रुखहरू देख्यो नि, त्यो रुखदेखि यति हो। हिजो हामीले हिजो गोडिसकेको। यो चाहिँ खिरिम हो, खिरिम कि या सिल्टुम पनि भन्छ नि। हाम्रो यहाँदेखि वहाँ पारी छेउसम्म हो एउटा बारी, एउटा बारी फेरि उतापट्टि छ। उतापट्टि झन् पहिला यहाँ हामीले आधी गोडेर राखेको छौँ हिजो उतासम्म। यस्तो छ, हिजो सब झार फालेको, यस्तो झार हेर्नु त, यस्तो झार छ। हिजो गोडेको हामीले झार फालेर। अनि अब हामी चाहिँ गोडमेल गर्छौँ, अनि त्यसपछि फेरि हजुरहरूलाई देखाउने छु, भेट्ने नै छु है त। अब हामी चाहिँ यहाँबाट ऊ त्यहाँसम्म गोड्नु छ, यहाँ यति गोडेको हिजो। अब भर्खर बारीमा आइपुग्यो, अब एकछिन थकाइ मेट्ने अरे, एकछिन थकाइ मेटेर अनि बल्ल काम सुरु गर्ने अरे गाइज। यहाँ हाम्रो खाजा पानी चाहिँ यहाँ छ, झोलाभरि, त्यो एउटा झोलामा पनि छ।
गोडेर त्यति भए पनि।
ल साथीहरू, अब काम गर्न सुरु भए, सबैजना रेडी गरे। अब सट्ट यो गोडमेल गर्नुपर्छ। अब हामी यो सर गोडेर भ्याउँछौँ। यस्तो दामी छ खिरिमहरू, हेर्नु नि, मकै र खिरिमहरू। खिरिम यो सब गोडेर फाल्नुपर्ने हुन्छ साथीहरू, झार छ। अब हजुरहरूलाई अब हामी गोडमेल गरेर भेट्छौँ।
सेम भैँसी जस्तै गरेर कराएको है।
ल ल साथीहरू, अब हामी काम गर्छौँ। काम गरेर भ्याएर अब खाजा खाने बेलामा भेटौँ है त साथीहरू। अब है, अब हामी सरर काम गरेर भ्याएर यस्तो पन्जा लाउनुपर्छ, हेर्नुहोस्, हेर्नु त हात दुखेर मारिहाल्छ नि। अब हामी पन्जा लगाउँछौँ, चट्ट गोड्छौँ, गोडमेल गरेर। अनि अब एकचोटि हामी खाजा खाने बेलामा भेट्छौँ है त। आजको हाम्रो दिन यसरी नै बित्नेछ। साथीहरू, अब हामीले गोडेर सके मेटाको बारी, अब जानु छ अर्को बारीमा। यो बारी चाहिँ गोडेर सक्यो बल्ल बल्ल, वहाँदेखि यस्तै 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 गरेर सब गोडेर सक्यो। अब हामी जान्छौँ ओ त्यो बारीमा है त। घामले पोलेर मर्नु गर्यो, यस्तो घाम पोल्यो। अब हामी अर्को बारीमा जान लागेको। अब हामी आयौँ अर्को बारी। यो बारी भएको छ यहाँबाट ऊ त्यहाँ हाम्रो बहिनी हिँडेकोबाट यस्तै ऊ त्यो बाँसघारी देखेछ नि, हो त्यहाँसम्म हो साथीहरू। यता धेरै नै छ गोड्नु। आमा हेर्नु त, यस्तो घाम चर्क्यो। ए आमा हो, यस्तो घाम चर्क्यो।
यो र त्यो गरेर 1-2 लाख हाल्यो क्या।
ओहो साथीहरू, हेर्नु न कति धेरै बेलौटी फल्यो यहाँ। पाकेछ, हेर्नु त।
यता पानी धारा छैन र। यता
ढुङ्गो यहाँ खै त।
अब खाजा खान लागेछ यिनीहरू सबैजना।
काटा हाल्नु भयो है। हामी त चाउचाउ खान आएको गाइजहरू।
सबैले बाँडेर खा है त्यो ढुङ्ग्रो।
यो नुन खुर्सानीसँग खाने हो कि सुप नखान न।
तिनजनाले तिनजनाले एक नि त।
होइन, तिमीहरूको चाउचाउ बसिया छैन।
के हो यो त पानी पानी छ है।
यसो भन्दैछु अघि नै दुःख पायो भनेर बहिनीलाई दिएको, बहिनीले त भाकरको मकरलाई दिएको बहिनी थियो
ए, खाजा त यस्तै हो साथीहरू, यस्तो छ। सबले कोहीले चाउचाउ खाएको छ, कोहीले। हाम्रो मम्मी चाहिँ बेलौटी
यिनीहरूकै रहेछ यो जग्गा।
बेलौटी टिप्दै हुनुहुन्छ मम्मी चाहिँ त्यहाँ।
माइतीको जग्गा हो अरे क्या।
उहाँ बेलौटी टिप्दैछ मम्मी चाहिँ। उफ।
यो आमाको छोराछोरी चाहिँ छैन।
कता माले बर्थ्यो
रासन दोकान छैन? त्यो के गोदाम त्यहाँभन्दा उतिको यिनीहरूको घर आफ्नै घर। अनि यहाँ फेरि किन आएर बस्नु?
जग्गा फाल्यो भनेर बेचेर खाइदियो अरूले।
कति कुरा नबुझेको होला बहिनीको श्यामाले।
बुझेकै बुझेको। बहिनीले बहिनी छैन? बहिनी कहाँ गयो?
मरी ज्वाइँ मऱ्यो, बुढी गयो, बहिनी पहिलो गयो। यो बुढी के बात गरेर बसेको, पानी तिर्खा लगाइसक्यो।
ओ भाभी, खेतालीलाई छिटो पानी लिएर आउनु न।
घाटा पऱ्यो।
के?
सरसार गर्नु न।
अहिले हेर्न आयो भने त्यहाँ तिनीहरू खान्छ।
बोक्रा जति झोला हालिहाल्नु।
हालिहाल्नु
एउटा बोक्रा मात्रै, एउटाको मात्रै राख्नु कि।
हालिहाल्नु झोला।
ए, काट्नु काट्नु।
म गोड्दै नगोडेर काट्ने दिदी, सजिलो।
केही बोल न, मेला आएको अमिलो खा।
हेलो गाइसहरू, हामी मेला आएको आज। मेलामा यस्तो पार्टी खाएको हो, अमिलो खाइरहेको हो।
गाई मेरो गाई
गुमाले चाहिँ अमिलो काट्दै हुनुहुन्छ।
अमिलो खानु लाग्यो खाजाको साथ।
माथि
बेलाउती पनि देखाउ न, बेलाउती र अमिलो खानु लाग्यो।
यही हो गाई, जगीमा मैले खेतालीहरूलाई के दिन्छु त खाजा भन्नु नि तपाईँहरूलाई, यही हो हाम्रो खाजा चाहिँ।
हाम्रो खाजा यही हो। ए, यो त पाकेको रहेछ बेलाउती भाइ।
खै
यही बेलौती मात्रै खाना चाउचाउ
ए
भनौ न, पुष्पाको मेलामा गएको गाई खायो दिएन भन्नु।
खाइयो हामीले। पुष्पाको मेलामा गएको। पुष्पाको मेलामा हामीलाई सुप मात्रै दिएको। हेर्नुहोस् गाइजहरू, सब पुष्पाको
अर्ग्यानिक दियो झन्।
तिमीहरूलाई मनपर्ने।
मेला।
अब हामी यो पुष्प मेला कहिले नै आउँदैनौँ
गाइज लु
गाइज हो। भयो भयो भयो
खानु के खानु न आन्टी, कस्तो ठोसेर खायो त
म त खानु
यसरी हो खानु,
हो।
पुष्पा यिनले नै खान्छ त, हामीलाई त बेसी।
मिठो भयो।
नुन खुर्सानी
तिम्रो नि थियो है।
ल खै खा त, गुवामा कस्तो हुन्छ अमिलो।
हाम्रो पोहोर बेसरी फलेको थियो, पच्यात्तै मसिनाले झारिदियो।
मजाले
अहिले फेरि
कति अमिलो।
गाइस, अमिलो।
पिर्न पाएँ। यो त बस्छ चुक निस्किन्छ है।
मैले त चिनी हालेर दही हालेर दुईवटा डल्लो अमिलो काटेर एक खान्छु एक्लै भनेर लगाएको त मैनाको सासु बुहारी गयो त्यहाँबाट तिनजनाले पनि नसकेको, एक्लै खानु खोजेको अमिलो दुईवटा
एउटा नि
कति अमिलो।
बडा बडा अझै
ए
खस्यो।
खस्यो।
आमामामा, मरे।
दुईटा एक्लैले खान खोजेको।
छे सिहान्छु यी तेरो त।
कान्छोवालाई मैले खाने भनेको थिएँ, कान्छो आउँदै आएन, तिनीहरू सासु बुहारी आयो, कान्छोबालाई यति राखिदिएको र अरू जम्मै खाइदियो।
सिकान्छु हा। फेरि एक वान घाँस।
मिठो दही र चिनी अमिलो हालेर मजाले खा, अझै डल्ले खोर्सानी किनेर
कति मिठो हुन्छ उसी त।
त्यस्तो गरी गरी पनि के खानु पर्यो होला।
ल खान म त। ल साथीहरू, अब हामी चाहिँ सकिएर काम गरेर सकेर घर घाँस बोकेर घर जाँदैछौँ। म पनि यता छु, घाँस बोकेको छु मैले नि। यतातिर मम्मीहरू चाहिँ रित्तै रित्तै आउनु भयो। यस्तो कोन्द्राको बाटो जानुपर्छ। ओ भारी अड्किन्छ क्या हो। हेर्नु न यस्तो कोन्द्राको बाटो।
यतितिर खोलेर अलि बडा फोटाले पनि हुँदो होला है, अलि अलिकति
म चाहिँ यता छु। बहिनीको चाहिँ भारी बिग्रेछ, ऊ भारी बनाउँदैछ।
यहाँ भुइँ पुर्ने भने हुन्छ
यस्तो झार थियो हाम्रो खिरिममा, हाम्रो मासबारीमा यस्तो झार थियो ल हेर्नुहोस्, यस्तरी एक कुन बारी डोरो बारी घाँस बोकेर जानुपर्छ। मास गोडेर निस्केको घाँस हो यो सबै।
गाइस, मेरो भारी बिग्रियो यार।
लामो नालो बोकेर हो।
अलि छोटो गर्नु नाम्लो।
अब फेरि भोक आयो भने त भैँसी है।
त्यही पुष्पाले होला नि।
होइन।
कसले
प्याक गरे। दिनभरि घाँस खाएर नि कस्तो कराएको भैँसी।
नत्र त अघि नै आउन बित्तिकै भैँसी
यो सब बोडी बोडी मास गोडेर निक्लेको घाँस हो यो सबै।
त्यति बेला खान्छ पार कराएको, अहिले फेरि खाएर दिनभरि खाएर अगाएर कराएको अहिले।
यस्तो छ साथीहरू।
हामीलाई हेर्नै दिन्न।
चाकेहरू पनि छेमा।
के को हाल्ने ल?
बारी गरुङ्गो भएर बारी बिसाउने अरे।
उयो छैन कि छेउमा।
हामी जानु छ उहाँ पारी त्यो डाँडाको मुनि त्यो बारीको ढिकमा त्यो फाँटमा जानु छ। यत्रो बाटो हिँडेर जान।
ल भन केटीहरू, हेलो गाइजहरू भन्नु।
भारी बिसाएको हामी त गाइस गर्नु भयो हो, कसैले बत्ताले
थकाइ लाग्यो साथीहरू, अहिलेसम्म 3 ठाउँमा बिसाइसकेँ मैले भारी हातले।
गर्नु भयो साह्रै।
माथिहरू टोटी बुढी कहाँ मरे?
माजा बस के माइ ए
यता भन्नु हजुरले नि हाई भन्नु।
हो त्यहाँ
कतिपय कहाँ गयो गाईहरू?
हाई गाई।
बन्दुके गुअर्क्यो।
बन्दुक पड्क्यो गुवाड्क्यो गाईहरू।
बाहिर धक्कन्छ गाइस।
हल्लो गऱ्यो छिटो।
बारिस भयो।
भैँसी करायो देखाउनु न, यस्तो गरेर फर्काउनु न हजुरलाई।
म त फर्काउनु न।
घाँस खाएको भैँसी करायो, अहिले भैँ गरेको थियो ओह्राला गाईहरू।
अहिले ट्राई गरे ल।
भयो।
बिहान भित्रतिर आडे भएको क्या त्यो भारी।
सो साथीहरू, आजको भिडियो चाहिँ यति नै हुन्छ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि मेरो ब्याट्री लो सकियो, अब घर गएर एन्ड गर्न हुन्थ्यो। ब्याट्री लो भएर मैले अब जाँदा जाँदै बाटोमै भिडियो एन्ड गरेँ। अब हामीलाई चाहिँ जान एकदमै टाइम लाग्छ। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर चाहिँ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। अनि भिडियो हेरिसकेपछि लाइक पनि गरिदिनु होला भन्दै छुट्टिन चाहन्छु। Do not forget like, comment, share, subscribe. Bye bye साथीहरू।